नमस्कार, म अर्जुन गेवाली। यति बेला विभिन्न सञ्चार मिडियाहरूमा अब केही प्रबुद्ध व्यक्तित्वहरू जस्तो पी खरेल, हाम्रो डाक्टर शास्त्रदत्त पन्त जस्ता प्रबुद्ध व्यक्तिहरू, म अरू यो खालका त्यति गहिराईमा ज्ञान नभएका मान्छेहरूको विषयमा त म टिप्पणी गर्दिनँ। उहाँहरूले के भनिरहनु भएको छ भन्दा चीनले राजा चाहन्छ भन्नुभएको छ। चीनले राजा चाहेको छ, अब भारत चीन एक ठाउँमा आए, यहाँ राजा आउनुहुन्छ, यो खालको एउटा सञ्चार मिडिया मार्फत टीका टिप्पणीहरू भइरहेका छन्। अब राजा मुद्दा होइन, म यो पटक पटक, तर उहाँहरू कहिले पनि उहाँहरूले गणतन्त्र राजतन्त्रको बहस मात्र गर्नुभएको छ। डिप स्टेट मेकानिजमको तपाईँको चाहिँ के भन्दा दरबारको घेराको बहस उहाँहरूले गर्नुभएको छैन, होइन? उहाँहरूले त्यो पनि गर्नुभएको छैन। उहाँहरूले सेनाले गणतन्त्र ल्याएको विषयको विषयमा पनि पटक्कै उहाँहरू चाहिँ के भन्दा यो विषयमा पनि बोल्नुहुन्न। दरबार र सेना वरिपरिको डिप स्टेट घेराको विषयमा यो राजा भारत र चीनले आवश्यक छ भनेर यो अहिले जुन खालको प्रोपगन्डा यो विशेष गरेर त्यही डिप स्टेट घेराले चलाएका पात्रहरूबाट चलायमान गराइएको छ। तथापि शास्त्रदत्त पन्तजी भयो, पी खरेलजी भयो, उहाँ मैले पनि सम्मान गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँ त्यो घेराको होइन, तथापि उहाँहरू पनि यो भ्रममा तपाईँहरू नपर्नुहोस्। किन नपर्नुहोस् भने अब मैले यो किन भन्दा यो कन्सपिरेन्सी थ्योरी धेरै फैलाउने भए, धेरै फैलाउने भइसकेपछि यो कुरालाई मेरो आफ्नो बुझाइ होइन, म फेरि कुनै चिनियाहरूसँग भेटेर अथवा उनीहरूसँग कुरा गरेर होइन, हामीले हेर्ने भनेको घटनाक्रम हो, तत्कालीन घटनाक्रमलाई एनालाइसिस गर्ने हो, होइन, त्यो आधारमा हेर्ने हो। जस्तो 62-63 पछि राजाका अधिकारहरू कटौती भए, कार्यवाहक राष्ट्राध्यक्ष गिरिजाप्रसाद कोइराला हुनुभयो, कार्यवाहक राष्ट्राध्यक्ष गिरिजाप्रसाद कोइराला हुनुभयो। नेपालमा ब्रिटिस राजदूतदेखि युरोपियन मुलुकका 3-4वटा राजदूतहरू र चाइनिज राजदूतको समय सकियो। अब राजाको अधिकार कटौती छ, एकातर्फ कार्यवाहक राष्ट्राध्यक्ष गिरिजाप्रसाद कोइराला हुनुहुन्छ, अर्कोतर्फ राजा ज्ञानेन्द्र हुनुहुन्छ नारायण हेटीमै। अब चिनिया राजदूतको पनि सकियो, जस्तो ब्रिटिस राजदूत र युरोपियन जो 3-4वटा राजदूतावासहरू थिए उनीहरूले चिनिया राजदूतले क्रेडेन्सियल नदिँदासम्म दिएनन्। जस्तो उनीहरूलाई के भन्दा क्रेडेन्सियल चिनिया राजदूतले गिरिजाप्रसादलाई दिन्छन् कि राजालाई दिन्छन् भन्ने थियो। अन्तत चिनिया राजदूतले क्रेडेन्सियल गिरिजाप्रसाद कोइरालालाई दिए, राजालाई दिएनन्, होइन। त्यसपछि बेलायती र अन्य युरोपेली राजदूतहरूले पनि गएर क्रेडेन्सियल गिरिजाप्रसादलाई दिए। त्यसरी चीन उभियो। अब यसलाई एकथरी तपाईँको यो डिप स्टेट राजा मिसनका राजावादीहरूले चीनले धोका दिएको भन्छन्, त्यो पनि होइन। त्यो किन होइन भने राजा ज्ञानेन्द्र कहाँ हुनुहुन्थ्यो भने त जुन शक्तिले वीरेन्द्र हत्या गरेको थियो त्यो घेरामा हुनुहुन्थ्यो। त्यो घेरा, त्यो डिप स्टेट घेराबाट राजा राख्नु भनेको त र त्यो घेरामा ज्ञानेन्द्रलाई राखिराख्नु भनेको त के भन्दा अर्को होइन, अर्को दरबार हत्याकाण्ड निम्त्याउनुहुन्थ्यो, अर्को दरबार हत्याकाण्ड निम्त्याउने अवस्था हुन्थ्यो। त्यसकारण क्रेडेन्सियल चिनियाहरूले गिरिजाप्रसाद कोइरालालाई दिए र हामीले के भन्दा घटनाक्रमलाई एनालाइसिस गर्ने हो, होइन? हामीले ठ्याक्कै होइन, घटनाक्रमलाई एनालाइसिस दिने हो। त्यसले प्रारम्भ त्यहाँबाट भयो, त्यो एउटा गणतन्त्रको प्रारम्भ पनि हो भन्दा अत्युक्ति नहोला, होइन। त्यसपछि गिरिजाप्रसाद कोइरालालाई क्रेडेन्सियल दिइसकेपछि अब पछि गणतन्त्र घोषणा भयो 64मा। त्यसपछि संविधान सभाको निर्वाचन भयो। संविधान सभाको निर्वाचन भयो। संविधान सभाको अवधि 2 वर्ष थियो। 2 वर्षमा अर्को 2 वर्ष थपियो, होइन? अर्को 2 वर्ष थपियो, अर्को 2 वर्ष थपिएर 4 वर्ष भयो। संविधान सभा 2 वर्ष, संविधान सभा 4 वर्ष भयो। र त्यो पहिलो संविधान सभा विघटनको समयमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो, तपाईँहरूलाई कति याद छ। र त्यो पहिलो संविधान सभा अब यो जस्तो हाम्रो राजेन्द्रजी पेशलजी र विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिको अध्यक्ष पूर्व मन्त्री पनि हुनुहुन्छ। पहिला 48मा उहाँले लमजुङबाट काङ्ग्रेसबाट जित्नुभएको रामचन्द्र अधिकारी, उहाँहरूले सुशील कोइरालालाई भेट्नुभएको थियो मृत्यु हुनुभन्दा एक दिन अगाडि। 25 गते उहाँको मृत्यु भयो, 23 गते उहाँहरूले भेट्नुभयो। भेट्दाखेरि सुशीलजीले उहाँहरूसँग के भन्नुभएको रहेछ भने, होइन त्यो पहिलो संविधान सभा त चिनियाहरूले त यदि यो किसिमको संविधान जारी भयो भने त हामी सेनै उतार्छौँ भनेपछि बाध्य अवस्थामा बाबुरामले त्यो संविधान सभा विघटन गरे हो भनेर चाहिँ सुशीलजीले भन्नुभयो। त्यसपछि संविधान सभा विघटन भयो। चिनियाहरूले राजतन्त्रलाई त्यहाँनिरबाट निकाल्न खोजेका थिए। त्यसकारण यो अहिले जसले चीनले राजतन्त्र चाहन्छ भन्छन् यो जम्मै पश्चिमाहरूको प्रोपगन्डा हो है, यसमा भ्रममा चाहिँ नपर्नुहोस्। मैले यो फेरस्ती किन ल्याएको भने तपाईँहरू यो आम श्रोताहरू क्लियर हुनुपर्छ। अब त्यसपछि संविधान सभा विघटन भयो। संविधान सभा विघटन भयो, करिब 2 वर्ष रह्यो। त्यही समयमा त्यति बेला मरिचमान सिंह श्रेष्ठ जो पञ्चायतको अन्तिम प्रधानमन्त्री हुनुहुन्थ्यो, मरिचमान सिंह श्रेष्ठ हुनुहुन्थ्यो, बितिसक्नु भएको थिएन। मरिचमान सिंह श्रेष्ठसँग मैले पाएको सूचना, मेरो आफ्नो पनि व्यक्तिगत सम्बन्ध भएको हुनाले कतिपय सूचना हुन्छ। 9 सदस्यीय चिनिया टोली आयो। किन चिनियाहरूले यहाँको दूतावासलाई पनि त्यति विश्वास गरे, किनभने यहाँको दूतावास पनि सबै अमेरिकनहरूबाट घेरिएको थियो। त्यसकारण चिनिया सैन्य टोली नै आयो, 9 सदस्यीय टोली आयो। चिनिया जनमुक्ति सेनाको सैन्य जनरल सहितको 9 सदस्यीय टोली आयो र उनीहरूले राजा ज्ञानेन्द्रलाई भेट्न खोजे। यो बुझिराख्नुहोस् है, यो अहिलेका यो चीनले राजा चाहेको छ, भारतले राजा चाहेको छ भनेर यो मिडियामा वैगत यस्ता प्रोपगन्डा चाहिँ नफैलाउनुहोस् होइन। जस्तो पी खरेलजी र म हाम्रो डाक्टर शास्त्रदत्त पन्तजी जस्ता व्यक्तित्वलाई भन्छु, अरू त भुइँफुट्टाहरू त ताइन तुइका मान्छेहरू बोल्नुको त अर्थ राख्दैन, तर तपाईँहरू जस्ता मान्छेहरू यसरी बोलिदिँदाखेरि भ्रम हुन्छ। यो भ्रम, यस्तो भ्रमपूर्ण तपाईँको चाहिँ ऊ चाहिँ नदिनुहोस्। प्रश्न राजतन्त्र र गणतन्त्रको होइन, प्रश्न डिप स्टेट घेराभन्दा बाहिरबाट राजतन्त्रको व्यवस्थापनको हो होइन। त्यसपछि त्यो 9 सदस्यीय टोली आयो, टोलीले मरिचमानजीलाई भेट्यो। यो मलाई मरिचमानजीले भन्नुभयो, यो भएको घटना हो। भेटिसके मरिचमानजीले अब राजासँग कतैबाट खबर पठाउनु भयो, पहिला राजाले भेट्छु भन्नुभयो, पछि राजाले भेट्नु भएन। चिनिया 9 सदस्यीय जनमुक्ति सेनाको टोलीलाई राजाले भेट्नु भएन। नभेटिसकेपछि फर्कियो। भन्नुभयो राजाले डिप स्टेट घेरा बाहिरबाट चिनियाहरूसँग सम्पर्क नै राख्नु भएको छैन। यो कुरा बुझिराख्न जरुरी छ। यो अहिले हल्ला गर्नेहरूले यो कुरा बुझिराख्न जरुरी छ। उहाँका आफ्ना के बाध्यता छन् त्यो उहाँको आफ्नो ठाउँमा छ होइन। त्यसले राजाको आफ्नो तहबाट त्यो सम्पर्क छैन होइन, किनभने त्यो त्यस्तो देखिने सम्पर्क चाहिँ छैन। अब म यो एकदम सिलसिलामा तपाईँको यो कुरामा प्रस्ट्याउँदैछु। त्यसपछि जब राजाले त्यो टोलीलाई भेट्नु भएन, नभेटिसकेपछि त्यति बेला अहिलेको राष्ट्रपति सी जिनपिङ आइसक्नु भएको थिएन, निवर्तमान चिनिया राष्ट्रपति हुजिन्ताओ हुनुहुन्थ्यो र भारतमा मनमोहन सिंहको सरकार थियो, मोदीको सरकार आइसकेका थिएन, बीजेपी सत्तामा आइसकेका थिएन। त्यसपछि बेजिङ र दिल्लीबीच कुरा भइसकेपछि दोस्रो संविधान सभाको चुनाव भयो होइन। जस्तो दिल्ली र बेजिङको बिचमा कुरा भइसकेपछि, किनभने अब राजा त डिप स्टेट घेराबाट बाहिर अमेरिकनहरूले निस्कने दिएको छैन होइन, राजाले त त्यो टोलीसँग कुरै गर्नु भएन होइन, भने अलग्ग त उहाँले त्यो डिप स्टेट घेराभन्दा बाहिरबाट त चिनियाहरूसँग डायलगै गर्न सक्नु भएन। नसकिसकेपछि दोस्रो संविधान सभाको चुनाव हो र त्यो दोस्रो संविधान सभाको चुनाव पछिको संविधान प्रक्रिया अहिलेको प्रक्रिया हो। यो हेरिराख्नु, किन पहिलो संविधान सभा चिनियाहरूले नै विघटन गराएका हुन् त। अहिले पनि तपाईँ हाम्रो पेशलजी पनि हुनुहुन्छ, रामचन्द्रजी पनि हुनुहुन्छ, राजेन्द्रजी पनि हुनुहुन्छ, उहाँहरूलाई सोद्धा पनि हुन्छ सुशीलजीले भनेको कुरा, सुशील कोइरालाले भनेको कुरा। र निकाल्न खोजेको होइन, राजाको व्यवस्थापन संविधान सभा विघटन गरेर नै गर्न खोजेको, तर त्यो डिप स्टेट घेराबाट राजा दायाँ बायाँ नभइसकेपछि दोस्रो संविधान सभाको चुनाव हो। हेर्नुहोस्, अब त्यसपछि यो अर्काको असफलतामा सफलता ठानेर हुँदैन। त्यसपछि बिचमा राजा जानुभयो चाइना। अब त्यो माध्यम को रहेछ भन्दा, अब यो मैले सार्वजनिक उहाँको नाम चाहिँ सार्वजनिक गरिनँ, कतिपय कुरा सेक्रेसी राख्नुपर्छ। चिनमै काम गर्नुहुन्छ, चिनको आधिकारिक निकायमै काम गर्ने व्यक्तिले भन्नुभयो, एकजना ती चिनिया आवरणमा देखिन्छन् यहाँ बालुवाटारको चिनिया दूतावासभन्दा उतापट्टि अफिस पनि राखेका छन्। ती व्यक्ति 3 पटक हनुमान ढोका जेलमा गएका थिए ठगीमा। अब उनीसँग कतिपय चिनिया यसो प्रतिनिधिहरू पनि हिँड्या देखिन्छ। माध्यम उनको रहेछ, राजा चाइना जानुभयो। पछि मलाई जो चिनमा अहिले चिनको आधिकारिक संस्थामा काम गर्नुभएको छ, जसले राजालाई चाइना लग्यो त्यो मान्छे त शिवसेना नेपालसँग जोडिएको रहेछ र स्वयं नेपालको सेनासँग जोडिएको मान्छे रहेछ त्यो डिप स्टेट घेराको। अब चाइनिजहरूले त्यसलाई बुझेर किन भन्दा उनीहरूले चाहिँ के भन्दा प्रयोग गरेको देखियो। अब त्यो पात्रसँग उहाँ जानुभयो, उहाँसँग त सबै डिप स्टेटका मान्छे थिए होइन। चिनिया कम्युनिस्ट पार्टीको पोलिट ब्युरोसम्मको उहाँको भेट भएको हुनसक्छ होइन। त्योभन्दा माथि महाराजधिराजको भेट चाहिँ अलग्गै रूपमा भएन। किन अलग्गै रूपमा भएन भने उहाँसँग गएको टिममा सबै डिप स्टेटका मान्छे छन्, अलग्गै रूपमा उहाँसँग के कुरा हुनु होइन। र फर्कनु भयो। त्यसपछि मलाई लाग्छ महाराजधिराजको अलग्गै छैन, किनभने यति कडा डिप स्टेट छ राजाको वरिपरि। अब राजाको शासनकालको कुरा पनि म गरौँ। अब राजा मन्त्री परिषदको अध्यक्ष हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे हुनुहुन्थ्यो, उपाध्यक्षमा तुलसीगिरी कीर्तनिधि विष्ट हुनुहुन्थ्यो। यो मैले यो अहिले तपाईँको एक थरीले यो चिनले राजा चाहन्छ, यो भारतले राजा चाहन्छ भनेर यो एकदमै जस्तो किन भन्दा अलिक परिपक्व व्यक्तित्वहरू आउन थाल्नुभएको, यो अर्थ न वर्थसँग तपाईँहरू नबोल्नुहोस्, आफूलाई हल्का नबनाउनुहोस्। जस्तो यो पी खरेलजी, शास्त्रदत्तजीहरूले हल्का चाहिँ नबनाउनुहोस्। तपाईँहरू भनेको एउटा सम्मानित एउटा लेभल भएको व्यक्तित्वहरू हो, तपाईँहरूले आफूलाई हल्का बनाउँदाखेरि राम्रो चाहिँ हुँदैन। किनभने यसरी चाहिँ यो अरूको कसरी बोलेको छ त्यो कुरा त छोडिदिनुहोस्, यो ताइन तुइका मान्छेहरू बोल्नुको त तुकै छैन। किन हामीले हेर्ने भनेको घटनाक्रमबाट हो क्या। जस्तो रमेशनाथ पाण्डेलाई चिन नपठाउनु भनेर चिनिया दूतावासले फ्याक्स नै पठायो। यो पी खरेलजी, शास्त्रदत्तजीहरूले बुझ्नु होला दरबारमा होइन, फ्याक्स नै पठायो। कीर्तिबाबु राजेश्वर देवकोटाकोमा जानुभएको थियो, म पनि गएको बेला थियो, म भित्र त्यसपछि बस म उहाँका कुराहरू सुने। कीर्तिबाबुले भन्नुभयो राजाले बर्बाद गरे, यो अब चिनिया दूतावासबाट फ्याक्स आएको छ, यो मान्छेलाई नपठाउनु भनेर। अब त्यही मान्छेलाई चिन पठाउन थाल्नुभयो होइन। अब यो बर्बाद भयो, तपाईँले कुरा गरिदिनु पऱ्यो भन्नुभयो। त्यसपछि जब कीर्तिबाबु निस्केपछि राजेश्वर देवकोटाले मलाई के भन्नुभयो भने, बाबु महेन्द्रसँग त राम्रै थियो, अब महेन्द्रका छोराहरूले मलाई लखेटिरहेछन्, राणाका छोरीहरूले मलाई लखेटिरहेछन्, अब राजाको उपाध्यक्ष मसँग गुनासो पोख्न आएछन् भनिसकेपछि अब रमेशनाथ पाण्डेलाई नै पठाउनु पर्ने बाध्यता के थियो? अमेरिकनको मान्छेसँग त उनीहरूले कुरा गर्ने कुरा हुँदैन नि त होइन। नेपालको अहिलेको फ्रन्ट वार त चाइनिजहरूको के भन्दा अमेरिकनसँग हो होइन। अहिले त साइनो वेस्टर्न समानान्तर 90 भन्दा अगाडि जस्तो जान त सक्दैन नि त। त्यही रमेशनाथ पाण्डेले सार्कमा ल मैले चिनसँग कुरा गरेको छु, चिनलाई पर्यवेक्षकको रूपमा राख्नु भनेर राजालाई। अब रमेशनाथ पाण्डेसँग अमेरिकनको मान्छेसँग के कुरा हुन्छ? सार्कमा तपाईँको के भन्दा चिनलाई पर्यवेक्षकको रूपमा त पाकिस्तानले प्रस्ताव गर्दै थियो होइन। ल हेर तपाईँको झन् के भन्दा अब अगाडि लगाइदिए होइन। त्यसपछि दोस्रो संविधान सभाको चुनाव भयो, संविधान आयो र राजासँग उनीहरूले अलग्गै डायलग गर्न खोजे, तर राजाले गर्नुभएको छैन। जस्तो एकपटक मलाई लाग्छ। अब यो अहिले सार्वजनिक गरिदिँदा पनि हुन्छ। अब अहिले त प्रभाकर शमशेर सायद बितिसक्नुभयो के अरे। अब युवराजीसँग चिनियाहरूले कुरा गर्न खोजे, अलिकति चिनियाहरूले युवराजीसँग कुरा गर्न खोजेको पछाडि प्रभाकर शमशेरले त अमेरिकन एनजिओ हिमालय फाउन्डेसन चलाएका छन्, सेनाका जनरलहरू राखेर। त्यो प्रभाकर शमशेर भएको ठाउँमा के कुरा हुन्छ हैन? त्यसपछि हिमानी ट्रस्ट मार्फत यसो कुरा गर्न खोजेको, यो तपाईँहरूलाई थाहा पाउन्न भन्नुहुन्छ होला, हामी पनि थाहा पाउँछौँ के। त्यसै यो युट्युबरहरूको खेती हो यो, यस्ता धन्दा नगरे हुन्छ। अनि हिमानी ट्रस्ट मार्फत राजालाई उनीहरूले डायलग गर्न खोजे, अलग्गै डायलग गर्न खोजे। को हिमानी ट्रस्टले कसलाई लगाइदिएछ भन्दा त्यहाँ रहेछन् शान्तकुमार मल्लकी छोरी, उहाँ मार्फत आउन भनेछ। अब शान्तकुमार मल्लको बाउ राजा महेन्द्रको एडिसी, किन राजा महेन्द्रको हत्यामा एडिसीको काहीँ न काहीँ हात रहेको कुरा अस्वाभाविक होइन, किनभने युवराज गौतमले नै अहिले अब महेन्द्रको डायरी भनेर करिब हत्याको आशंकाबारे उहाँले खोलिदिनु भयो। उहाँले शेरबहादुर मल्लको नाम त लिनुभएको छैन, होइन? तिनै शेरबहादुर मल्लका छोरा शान्तकुमार मल्ल माओवादी हिंसा मुभमेन्ट चलाउने पनि उनको दरबार हत्याकाण्डमा पनि काहीँ न काहीँ नसो चाहिँ के भन्दा जोडिएको देखिन्छ र उनको छोरी हिमानी ट्रस्टमा छन्। अब उनको छोरी मार्फत आउन भनेपछि अब डायलग हुन्छ भन्नुहोस्। त्यसैले यो दरबारभित्रको डिप स्टेट घेरालाई नबुझिकन यो हाम्रा एक थरी साथीहरू अब यहाँ चीन र भारत एक ठाउँमा आए, आज पनि राजा आउँछ, यो बेकार कुरा, यस्तो कुरा चाहिँ नलाग्नुहोस् है। त्यसैले राजाको विषयमा, राजाको व्यवस्थापनको विषयमा एजेन्डा के हो राजाको, है? राजाको एजेन्डा के हो? राजाले हिजोको त्यो घेरा हैन, त्यो कसिलो घेराबाट उहाँ कति अलग्ग हुनुहुन्छ तपाईँहरूले केही समय पहिले याद गर्नुभयो होला। एउटा कस्तोसम्म यो दरबारिया डिप स्टेटले गर्यो भने एउटा तपाईँको गुम्बाको प्रोग्राममा लग्यो, अब माथि दलाई लामाको फोटो छ, तल राजा र युवराजलाई राख्यो हैन। भनेपछि यस्तो घेरामा राजा हुनुहुन्छ अनि यो घेराबाट तपाईँको चिनियाहरूले राजा ल्याउँछन्, यो पटक्कै होइन, हैन, यो पटक्कै होइन। र अब इतिहास हेर्नुहोस्, म शास्त्रदत्त पन्त जस्तो एउटा तपाईँको त पुस्तकै चीन र अमेरिकाको विश्वविद्यालयमा पढाइ हुन्छ। अब पी खरेलजी तपाईँ त पत्रकारहरूको पनि गुरु होइन, यस्ता हावा कुरा तपाईँ बोल्दै हिँडेपछि के हुन्छ? म यो अरू यो तपाईँको जस्तो यो जेसन वैद्यजी पनि यो भनाइमा आइपुग्नु भएको छ के अरे, कति बुझ्नु भएको छ उहाँले, उहाँलाई यी घटनाक्रमहरू कति जानकारी छन्? तपाईँको एउटा छवि छ, तपाईँ जे जस्तो भए पनि हिजो रविन्द्र मिश्रको पार्टीमा जोडिएको त्यो पृष्ठभूमिबाट आएको भए पनि तपाईँको एउटा विश्लेषणात्मक तपाईँको टिप्पणी, तपाईँको सूचनाहरू म पनि हेर्छु, तपाईँको म नियमित हेर्ने मध्येको हुँ है। तपाईँ पनि बोल्नुभयो, तपाईँले यो कसरी बोल्नुभयो मैले हेरिरहेको छु तपाईँहरूका हो। त्यसैले यो तपाईँको यसरी जस्तो तपाईँहरू जस्तो बोलिदिँदाखेरि के हुन्छ भन्दा भ्रम पर्छ कि समाजमा। मैले त्यो भएर भनेको, मैले के भन्दा अलिकति क्रेडिबिलिटी भएका व्यक्तित्वहरू बोल्दा त भ्रम पर्छ नि, जस्तो जेसन वैद्य, शास्त्रदत्त पन्त, तपाईँको के भन्दा अब हाम्रो पी खरेल सर जस्ता व्यक्तित्वहरू बोल्दाखेरि त ए हो के भन्ने भ्रम पर्छ नि। त्यो होइन, यो डिप स्टेट घेराबाट होइन, किनभने हामीले विश्लेषण गर्ने हो जस्तो चिनियाहरूले राजतन्त्रको इतिहास पुनर्स्थापनाको इतिहास हेर्दा हामीले कम्बोडिया हेर्नुपर्ने हुन्छ। चिनियाहरूले राजतन्त्र पुनर्स्थापना गरेको त कम्बोडिया हो नि त। कम्बोडियाको सिमानको इतिहास त पक्कै पनि पढ्नु भएको छ, जेसन सरले पनि पढ्नुभयो होला, पी खरेल सरले पनि पढ्नुभयो होला, डाक्टर साहबले पनि पढ्नुभयो होला होइन। म यो अरू बोल्नेहरूको विषयमा मैले टिप्पणी गरिनँ, किनभने त्यो क्रेडिबिलिटी नभएका मान्छेहरू को चिल्लाइको अर्थ हुन्न, किन तपाईँहरू भनेको अलिकति एउटा क्रेडिबिलिटी भएको व्यक्तित्व हो। जस्तो नरोत्तम सिमानुको पुनर्स्थापना के हो भन्दा डिप स्टेट घेराभन्दा बाहिरबाट हो। यो बुझिराख्नुहोस्, यो मैले यो तपाईँहरू जस्ता व्यक्तिहरूको निमित्त यो भिडियो बनाएको।
जस्तो त्यो डिप स्टेट घेराभन्दा बाहिरबाट हो, किनभने रुसमा रहेको अवस्थामा नरोदम सिमानुकलाई कु गर्यो त्यहाँको सेनाले। यहाँ जस्तो संविधान सभाबाट गणतन्त्र घोषणा गरेको होइन। फेरि हेर्नुहोस् है, तपाईँको कम्बोडियामा के हो भन्दा नरोदम सिमानुक सोभियत सङ्घको भ्रमणमा हुनुहुन्थ्यो, एकछिनमा त कु गर्यो। अनि सोभियत सङ्घको राष्ट्रपतिले भन्नुभयो तपाईँलाई त कम्बोडियाको सेनाले कु गर्यो, अब तपाईँ कम्बोडिया जाने कि के गर्ने भन्दाखेरि त्यसपछि सोभियत सङ्घ रुसी राष्ट्रपति र त्यो सिआइए विरुद्ध मेरो लडाइँ भन्ने नरोदम सिमानुकको पुस्तकमै छ, त्यो अर्जुन गेवालीको भनाइ होइन। अनि त्यसपछि माओ सेतुङ र निकिता ख्रुश्चेभबीच कुरा भइसकेपछि त्यति बेला चिनमा राष्ट्रपति माओ सेतुङ, यता सोभियत सङ्घमा निकिता ख्रुश्चेभ हुनुहुन्थ्यो। कुरा भयो, कुरा भइसकेपछि नरोदम सिमानुक कम्बोडिया आउनु भएन, उहाँ चिनमा जानुभयो। किनभने कम्बोडियामा आउँदाखेरि त खतरा हुने भयो उहाँलाई त। त्यो पोलपोटले ल्याएको गणतन्त्र होइन कि जस्तो यहाँ प्रचण्डले ल्याएको गणतन्त्र होइन। जस्तो कम्बोडियामा के हो भन्दा सेनाले सिधै कु गरेर गणतन्त्र ल्यायो राजाको रुस भ्रमणको क्रममा। यहाँ सेनाले के गर्यो भन्दा माओवादीले अगाडि लगाएर चाहिँ कु गरेर गणतन्त्र ल्यायो। फरक त्यति हो, फरक त्यति हो, त्योभन्दा फरक होइन। तर नरोदम सिमानुक त डिप स्टेट घेराभन्दा बाहिर बस्नु भएको थियो नि त, लोन नोलको घेराभित्र त बस्नु भएको छैन। तर यहाँ त राजा त यही सेनाको घेराभित्र बस्नु भएको छ नि, डिप स्टेट घेराभित्र। त्यसकारण यो अहिलेको सेनाको डिप स्टेट घेराबाट नेपालमा राजतन्त्र पुनर्स्थापना हुन सक्दैन। यो जेसन सर, हाम्रो पिखरेल सर र हाम्रो डाक्टर साहबहरूले बुझ्नुहोस्, प्रश्न बुझ्नुहोस् होइन, यो हुनै सक्दैन। त्यसले अब यो अहिले के गराउन खोजिरहेछन् भने डिप स्टेट घेराबाटै राजा ल्याउने, तर बाहिर के भन्दा यसको समर्थन के भन्दा चीन र अमेरिकाको छ भने, ए चीन र भारतको छ भने हल्ला फैलाइदिने। यो काममा तपाईँहरूलाई प्रयोग गरेका छन् है, यो बुझ्नु होला। यो आर्मीको डिप स्टेटले प्रयोग गरेको होला अथवा दरबारको डिप स्टेटले प्रयोग गरे होला। तपाईँहरूले आफ्नो क्रेडिबिलिटी नगुमाउनु होला, किनभने म सम्मान गर्छु तपाईँहरूलाई, तपाईँहरूको अध्ययन, तपाईँहरूको अनुसन्धान होइन, तपाईँहरूको पढाइको लेभल त्यो के भन्दा मैले पनि सिक्न पर्ने कुराहरू धेरै छन्, त्यसमा म सम्मान गर्छु। किनभने तपाईँहरू जस्तो व्यक्तित्वको ले बोल्दाखेरि के हुन्छ भने 10 वर्षपछि पनि पुष्टि हुने कुरा बोल्नुपर्छ। यो त के भन्छ समय त एउटा माघले जाडो त जाँदैन नि, ती कुराहरू पुष्टि हुने किसिमले तपाईँहरू बोल्नुपर्छ। त्यसैले यो अहिले होइन राजा तपाईँको जस्तो राजा आउने कुरामा आपत्ति नहोला होइन, तर कस्तो घेराबाट राजा, किनभने चिनियाहरूको प्रश्न गर्दा हामीले नरोदम सिमानुको हेर्नुपर्छ राजतन्त्रको रूपमा। जस्तो योभन्दा अगाडिको तपाईँ के थियो भने माओवादी हिंसा चलाउँदा नेपालको दरबार हत्याकाण्ड गर्ने गिरुवाले चलाएको थियो। जस्तो प्रज्वल शमशेरले माओवादी चलाएको कुरा त सैन्य जनरलले एक्सपोज गरिदिएका छन्। एकातर्फ प्रज्वल शमशेर जबरा, अर्कोतर्फ युरोपियन इसाई होइन, अब अर्कोतर्फ युरोपियन इसाई र अर्कोतर्फ भारतको र माओवादी हिंसा त्यसरी चलाइएको छ। तर यहाँ प्रपगण्डा के गरिएको थियो भन्दा चीनले चलाएको छ। यतिसम्म कि भारतीय जनता पार्टीका वरिष्ठ नेता लालकृष्ण आडवाणीले त माओवादी हिंसाकालमा पशुपति से तिरुपति तक रेड करिडोर र माओवादी हिंसा चीनले चलाएको छ भनेर प्रपगण्डा गरे। यो अहिले चीनले राजा ल्याउँछ भनेर प्रपगण्डा गर्नु ठ्याक्कै त्यस्तै हो है, त्योभन्दा ठ्याक्कै फरक चाहिँ होइन। किनभने माओवादीसँग चिनियाहरूको सम्बन्ध शान्ति प्रक्रियापछि भएको हो। त्यो विवेक शाहले मैले लेखेको दरबारमा पनि उनले चाहिँ उल्लेख गरेका छन्। जस्तो पहिलो, दोस्रो, तेस्रो वार्ताकालमा माओवादीहरू आए, उनीहरूले चिनिया दूतावासमा सम्पर्क गर्न खोज्दा चिनियाहरूले उनीहरूलाई सम्पर्क चाहिँ गरेन, बरु उनीहरूले के सन्देश पठाए भने आफ्नो महान नेता माओको नाम हटाइदिन उनीहरूले आग्रह गरे। त्यो तपाईँको दरबारको किन चलाउनेमा त यस्तै विवेक शाह जस्ताहरू थिए, त्यो कुरा त चिनियाहरूलाई थाहा थियो नि, त्यो जानकारी नभएको त होइन। त्यसैले राजा यो डिप स्टेट घेराबाट अब यहाँ राजा ल्याउने कुरामा चिनिया सहमत छन् भन्ने कुरा पटक्कै होइन। मैले यो गिरिजा प्रसादको क्रेडेन्सियलदेखि पहिलो संविधान सभा विघटन भएपछि राजालाई भेट्न आएको सैन्य, भेट्न खोजेको सैन्य टोलीदेखि होइन, एकजना ठग। त्यो आफूलाई के चिनिया के भन्दै हिँड्छन्, यो चिनिया नाममा सबै अमेरिकनका मान्छे छन् यहाँ। फेरि तपाईँले यो पनि याद गर्नु होला, अहिले यो यहाँ जो चीन अध्ययन केन्द्र भन्ने छ त्यो अमेरिकन क्याम्पका चिनिया आवरणका मान्छेहरूको त्यो जमघट हुने ठाउँ हो त्यो। यो बुझिराख्नु होला होइन। त्यसको अध्यक्षले त मैले नाम लिइनँ, केही समय पहिला के लेख्नु, जस्तो जर्ज सोरोसको लगानी चाहिँ के भन्दा हिमालमा छ भन्ने कुरा त दुई मत होइन छैन नि त। एउटा फेसबुकमा स्ट्याटसै लेख्नुभयो, कनकमणि दीक्षित जस्ता पत्रकारहरू 12-15वटा भएको भए कायापलट हुन्थ्यो देश भनेर लेखिदिनु भयो चीन अध्ययन केन्द्रको अध्यक्षले। भनिसकेपछि यो छ यहाँ चिनिया आवरणमा, यो छ, यो चिनिया आवरणमा यहाँ जति छन् ती सबै अहिलेका वेस्टर्नका मान्छेहरू होइन। यो एकदमै क्लियर हुनु होला। पश्चिमाका मान्छेहरू, जस्तो रसियन आवरणमा पनि पश्चिमाका मान्छेहरू, जस्तो अस्ति त्यो कार्यक्रममा निम्ता थियो, मलाई पनि निम्ता थियो, म गइनँ। म किन गइनँ भने जस्तो अलेक्जेन्डर दुगिनको यसो हेरेको एनाउन्सर को छ भन्दा अमेरिकनकै मान्छे छ, उसको छोरी त हार्वर्डमा पढाइदिएको छ अमेरिकन एम्बेसीले। अर्को के छ भन्दा आर्मीको मान्छे छ, पछाडि पिटर लेखेको छ, आफूलाई एकदम माओवादी अब हिंसामा जोडिएको एउटा क्रिस्चियन छ त्यहाँ। हेर्नुहोस्, यस खालका मान्छे त्यो प्रोग्राममा मैले यसो बुझेँ, बुझ्दाखेरि त सबै पश्चिमाका मान्छे छन्। तथापि अब दुगिनले पश्चिमाका मान्छेहरूलाई एउटा पढाउनु भयो, त्यहाँ साइबर अट्याक भयो पनि भन्छन्, के पनि भन्छन्। मैले यसो हेरेँ, ओ यस्ता खालका मान्छेसँग म छोइनु नै हुँदैन, म गइनँ। हेर्नुहोस्, अब अहिले यहाँ राजतन्त्रका नाममा पनि यस्तै छन् होइन, त्यही खालका मान्छेहरू छन्, त्यही पश्चिमाको डिप स्टेट घेरा छ होइन। त्यसले त्यो फेरि उनीहरूले चिनिया छैनन् भन्ने कुरा होइन, हाम्रो लेभलले त यिनीहरू यहाँ जोडिया छन् भन्ने कुरा थाहा छ भने त्यो तपाईँको चाहिँ चाइनिज रसियनहरू संसारभरि त तपाईँको के भन्दा आफ्नो शक्ति फैलाएको शक्तिलाई थाहा छैन भन्ने कुरा त पटक्कै होइन नि त। तर उनीहरूले प्रयोग गरेका छन् होइन, प्रयोग गरेका छन्। त्यसैले यो डिप स्टेट घेराबाट राजा, अब यो चीन र भारतले यो राजा ल्याउँदैछन्, ऊ गर्दैछन् भन्ने कुरा यो भ्रमपूर्ण कुरा हो। यसमा चाहिँ किनभने डिप स्टेट घेराबाट राजा आउँदैन। त्यसो राजतन्त्र गणतन्त्रको प्रश्नै होइन कि नेपालमा। राजा हुँदै दरबार हत्याकाण्ड भएको नि त, राजा हुँदै होइन र दरबार हत्याकाण्ड भएको। राजा त यहीँ हुनुहुन्छ त, के भएको छ र, कहाँ जानुभएको छ र उहाँ होइन? राजा त यहीँ छन्। सङ्कट के हो भन्दा अहिलेको डिप स्टेट घेराको सङ्कट हो होइन, सङ्कट हो। र यो खालको भ्रम विशेष गरेर नेपालको दरबार हत्याकाण्ड गराउने डिप स्टेट घेरासँग जोडिएको, जसले हिजो चलाउन माओवादी हिंसा चलायो, जस्तो प्रज्वल शमशेरहरूको त माओवादीलाई सहयोग रहेछ नि त होइन। आखिर माओवादीलाई त दिल्ली मात्रै होइन, सेनाको हेडक्वार्टरको पनि सहयोग रहेछ। तर अब भन्दा के भन्दाखेरि माओवादी भनेको चिनियाहरूले चलाए होइन, अब नारा पनि के भन्दा त्यही खालका नाराहरू थिए, त्यहाँ जाने पनि त्यही किसिमले गएका होलान्। त्यसैले यो माओवादीहरूलाई चिनियाहरूले चलाए भन्नु र चिनियाहरू अब चिनियाहरूलाई राजा चाहिएको छ भन्नु उस्तै कुरा हो होइन। यो घेराबाट हुँदैन। जस्तो चिनियाहरूले यो घेराबाट निकाल्ने कुरा पनि कोसिस गरे हुन्। जस्तो त्यति बेला उहाँले अहिले चेतनाथ आचार्य हुनुहुन्छ चिनको त्यो आधिकारिक रेडियो सिआरआईमा, पहिला डाक्टर गोविन्द भट्ट हुनुहुन्थ्यो। डाक्टर गोविन्द भट्ट अत्यन्तै शालीन, मैले अहिलेसम्म सङ्गत गरेकोमा त्यो लेभलको विद्वानसँग सङ्गत गरेको छैन। अनि किनभने त्यो लेभलको मैले धेरैको गरेँ, उहाँको लेभल भनेको त्यो अत्यन्त सिम्पल, अत्यन्त साधारण। म उहाँ एउटा परिपक्व व्यक्तित्व, उहाँसँग मेरो भलाकुसारी भइरहन्थ्यो होइन, भलाकुसारी भइरहन्थ्यो। मैले यो कुरा किन भन्दा यो कुरा अहिले यत्रो मैले ल्याउनु परेको कुरा के भन्दा यो आज पनि चिनको समर्थन छ, भोलि पनि भारतको समर्थन, यो कन्सपिरेन्सी थ्योरी फैलाउनु छोड्नुहोस् है। त्यसपछि म उहाँको लाजिमपाटको घरमा गइरहेको थिएँ। अनि अहिले जस्तो मोबाइल थिएन त्यति बेला। अनि उहाँले एक दिन फोन गर्नुभयो, अर्जुन बाबु अब फोनमा कुरा नगरौँ, तपाईँ घरमै आउनुहोस् न भन्नुभयो। अनि मैले भने किन भने म घरमा गएँ। हेर्नुहोस् न यहाँ मेरो आज म चिनिया दूतावास गएको थिएँ, तपाईँको त त्यो जम्मै फोन रेकर्ड गरेको छ, तपाईँको एक घर अगाडि इन्डियन आर्मीको रिटायर कर्नल बस्छ तपाईँको टेप गर्नका लागि। भनेपछि डाक्टर गोविन्द भट्टको कोसँग कुराकानी भयो भन्ने कुरा रेकर्ड टेप गर्नको लागि इन्डियन सेनाको कर्नल बस्दो रहेछ घरै भाडामा लिएर। त्यसपछि हामीले फोनमा कुरा गर्न छोड्यौँ र भलाकुसारी हुन त त्यति बेला राजा तराईतिर हिँड्नु भएको थियो। उहाँसँग मेरो धेरै कुरा, किन तपाईँको त अब वीरेन्द्रसँग पनि सम्बन्ध भयो, राम्रो सम्बन्ध, तपाईँ एउटा विद्वान मान्छे, सायद माधव नेपाललाई उहाँले पढाउनु भएको, उहाँ रौतहटको भट्ट हो गोविन्द भट्ट। अब उहाँले भन्यो म यो एमालेवालाहरूले कुरै सुन्दैन बुझ्दैनन्, हेर्नुहोस् अब यो कता कता जोडिएका छन्, आउन त आउँछन् यहाँ, अब यो राजा किन हिँडेका होलान् जसले उनलाई बदनाम गरे होइन, उनले उनीसँग कुरा गर्न खोजेको त्यो घेराभन्दा बाहिरबाट राजाले कुरै गर्न चाहनु भएन। अब उहाँका पनि बाध्यताहरू होलान्। यो मन्दिर यो त्यही के भन्दा हिजो जसले उहाँलाई अपराधी करार गरे त्यही घेराबाट उहाँ हिँड्नुको के अर्थ छ भन्नुभयो। त्यसपछि उहाँले धेरै लामो कुरा उहाँसँग भयो। अब म पनि त्यतिखेर भर्खरको, अब आजभन्दा 19-20 वर्ष पहिलाको कुरा, अब भर्खरको म पनि युवक थिएँ, अब ममा पनि एउटा उत्साह थियो होइन। उहाँका कुराहरू अहिले मेरो माइन्डमा हुन्छ, तपाईँ यो दरबारीहरूबाट एकदम जोगिनु होला है भन्नुभएको थियो। के भन्नुहुन्छ भनेको थिएँ मैले। भनेपछि यो दरबारिया त के रहेछ भन्दा सबै त्यो डिपिस्टेट रहेछ होइन, यसबाट जोगिनु होला यिनीहरू। त्यसपछि उहाँले एउटा उदाहरण सुनाउनु भयो मलाई। राजा वीरेन्द्रको लाओस भ्रमण भयो। मैले योभन्दा पहिलाको अन्तर्वार्तामा पनि भनेको थिएँ, यो अहिले यिनीहरूले धेरै कुरा ल्याइसकेपछि फेरि बोल्न पर्ने भयो। लाओस भ्रमण भयो। लाओस भ्रमण हुँदाखेरि त्यहाँ लाओसमा एउटा राजतन्त्रको मोडल थियो, किनभने अब त्यो अमेरिकन घेराभन्दा बाहिर थियो। त्यसपछि लाओस गयो। लाओसको भ्रमणमा अब राजाले ल तिमी पनि, वीरेन्द्रले बोलाउनु भयो, तिमी पनि बस्नुपर्छ भन्नुभयो। गएँ म भ्रमणमा। भ्रमणमा गएपछि फर्केर आइयो। आइसकेपछि अब मैले भ्रमण दलका दरबारका कर्मचारीलाई सोधेँ कस्तो लाग्यो भन्दा ओहो लाओसको त यस्तो बाटो यस्तो बगैँचा भन्न थाले। होइन, लाओसको राजनीतिक मोडल पो कस्तो हो भनेको हो त भने यस्ता बेकुफ हुन्छन् दरबारीहरू भन्नुहुन्थ्यो कि उहाँले। त्यसैले चिनले पुनर्स्थापना गरेको राजतन्त्र भनेको कम्बोडियाको नरोदम सिमानुक राजतन्त्र हो। त्यो इतिहास हेर्नु, त्यो भनेको डिप स्टेट घेराभन्दा बाहिरको राजतन्त्र हो नरोदम सिमानुक भनेको होइन। त्यो त लोननोलको सेनाको रक्षा कवचको रूपमा त्यो राजतन्त्र स्थापना भएको त होइन नि त। जुन सेनाले कु गर्यो त्यो सेनाको रक्षा कवचको रूपमा कम्बोडियामा सिमानुक राजतन्त्र स्थापना भएको होइन। त्यसकारण नेपालमा चिनियाहरू अहिलेको भारतीय मानार्थ र राष्ट्रसङ्घको शान्ति सेनाको रक्षा कवचको रूपमा राजतन्त्र पुनर्स्थापना जुन सेनाले हिजो 58 जेठ 19मा एउटा परमाधिपति राजाको रक्षा गरेन होइन। 3 गते चिनिया प्रधानमन्त्री झुरोङजी आए, जब यो रसुवागढीको नाका सम्झौता भयो, गिरिजाप्रसाद कोइराला राजीनामा लिएर गएका थिए। गिरिजाप्रसादलाई राजीनामा नदिनु भन्नुभयो वीरेन्द्रले। यो कमल कोइराला मसँगको अर्जुन गेवाली युट्युब च्यानलमा बोल्नु भएको छ, हेर्नु होला। र झुरुङजीसँग यो सम्झौता भएको 16 दिनपछि दरबार हत्याकाण्ड भएको छ होइन। अनि यो दरबार हत्याकाण्डको जिम्मा हाम्रो होइन भन्ने सेनाको रक्षा कवचको रूपमा राजतन्त्र पुनर्स्थापना गर्न कहीँ चिनियाहरू सहमत हुन्छन्? यस्तो तपाईँको यो मेरो यो त तपाईँ हेर्नुहोस् न, यो त इतिहासको तपाईँको के भन्दा तथ्य र विश्लेषण हो नि होइन। त्यसले यो सेनाको रक्षा कवचको रूपमा होइन, किनभने यो दरबार हत्याकाण्डको जिम्मा नलिएको 64 जेठ होइन 14मा सफ्टको गरेर नेपालमा गणतन्त्र ल्याएको यो सेनाको रक्षा कवचको रूपमा डिप स्टेट घेराबाट राजतन्त्र पुनर्स्थापनामा चीन रुस ध्रुव त्यो सहमतिमा आउँछन्, उनीहरूले राजा ल्याउँदैछन् भन्ने कुरा त्यो पटमूर्खता हो। अब महाराज धीराज सीमानुक त होइन होइन, उहाँले अहिलेको यो डिप स्टेट घेरा तोडेर यो सुरक्षा घेराभन्दा बाहिर त उहाँ बस्नु भएको छैन नि त। उहाँ नरोत्तम सीमानुक जस्तो अलग्ग त बस्नु भएको छैन होइन। त्यसैले यो अब चीनलाई पनि राजा चाहियो, अब भारतलाई किन राजा? भारतले त फालेकै हो। दरबार हत्याकाण्ड गराउनलाई अमेरिकन डिप स्टेटसँग जोइन्ट भएर गर्यो होइन, किनभने त्यति बेलाको रको प्रमुख नेपाली सेनाको कर्णल दिलीप शमशेर जबराको घरमै बसेको छ काठमाडौँमा। सरोजराज अधिकारीले त्यो कुरा उल्लेख गरे लेखेका छन् होइन। भनेपछि इन्डियनहरूलाई राजा किन चाहियो? तपाईँ भन्नु, इन्डियन त राजा फाल्नै लागेको भयो अमेरिकन उसमा। इन्डियनलाई चाहिएको सांस्कृतिक राजा हो, अमेरिकनलाई चाहिएको बेबी किङ हो। त्यो त राजाले अस्वीकार गरिदिनु भयो नि त। त्यसकारण प्रश्न राजतन्त्र र गणतन्त्रको होइन, डिप स्टेट घेराभन्दा बाहिरबाट राजतन्त्रको व्यवस्थापन हो होइन। त्यसैले अहिलेको नेपालको सेना अर्थात् यो अमेरिकी गोर्खा रेजिमेन्ट, मैले यसलाई अमेरिकी गोर्खा रेजिमेन्ट भन्ने गर्छु, यो नेपालको सेना भन्दा पनि, किनभने यो सेना पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको सेना होइन, यो जङ्गबहादुरको ब्रिटिश प्रस्त कोत पर्व मार्फत आएको सेना हो र यो सेनामा पृथ्वीनारायण शाहको कुनै अंश छैन र गोरखनाथको कुनै अंश छैन, भैरवनाथको कुनै अंश छैन। गोरखनाथ भैरवनाथ कालीको अंश भएको भए गोरखगण र कालीबहादुर गण भएको घेराबाट दरबार हत्याकाण्ड हुन्थ्यो र। त्यसकारण यो सेनामा त्यो आध्यात्मिक शक्तिपात पनि छैन होइन। यो सेनाका मान्छेहरू केही यसो कुरा गर्छन्, त्यसपछि अब के भन्दा पेन्सन त त्यहीँबाट खाने हो, अनि त्यसपछि त्यहाँबाट अलिकति लगाम कस दिएपछि त्यसपछि के भन्दा अब एउटा बाहना बनाएर त्यसपछि उनीहरू चाहिँ के भन्दा कोठाभित्र चाहिँ बस्न सुरु गर्छन्, किनभने अब सेना त सेना नै हो, त्यसैले उनीहरू यथार्थ रूपमा बाहिर आउन सक्दैनन्। त्यसकारण यो सेनाको रक्षा कवचको रूपमा राजतन्त्र पुनर्स्थापना हुँदैन र डिप स्टेट घेराबाट राजतन्त्र पुनर्स्थापना पनि हुँदैन होइन। त्यसले यो अहिले जो चीनले राजा चाहेको छ, भारतले राजा चाहेको छ भन्ने छन् नि, यो बेकारको प्रोपगन्डा हो। यो किन बेकारको प्रोपगन्डा हो भने मैले यति लामो कुरा ल्याउनुको कारण के हो भने अब राजा नरोदम सिमानुको होइन, इन्डियनहरूले फालेकै हो होइन। अब इन्डियन र अमेरिकनहरूले सेनालाई ठ्याक्क पक्रिदिएपछि सेनाले छोडिदियो, राजा जानुभयो होइन। भनेपछि अहिले सेनालाई चाहियो होला, डिप स्टेट घेराबाट सेनालाई चाहियो होला होइन। अब अहिले जसले फालो उसलाई चाहिएको होला, यो कुरा हुनसक्छ। जस्तो तपाईँहरूले जुन खालको अब राजाको विषयमा जुन खालको तपाईँहरूले अब चीन भारत एक ठाउँमा आउँदैछ आउँदैछ भन्नुभएको छ, यो अहिले सेनालाई पनि चाहियो होला, तपाईँहरूलाई चाहिएको कुरा त स्वाभाविक हो। त्यो जसले हिजो राजा फाल्न भूमिका निभायो डिप स्टेट घेरा, त्यसलाई पनि राजा चाहियो होला। तर कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ, त्यो घेराबाट आउन, किनभने भू राजनीतिमा त नेपालमा त सबै छन् नि त, इन्डियन र अमेरिकन मात्र त होइन नि त, त्यो आउन अर्को शक्तिले दिँदैन। त्यसकारण राजतन्त्र विवादरहित बनाएर व्यवस्थापन। अब यो आज पनि राजा आयो भोलि पनि राजा आयो, यो भन्न थालेको त तपाईँ अहिलेदेखि होइन नि त, संविधान सभाको विघटनदेखि हो भन्न लाग्यो होइन। संविधान सभाको विघटनदेखि हो नि त भन्न लाग्यो। संविधान सभाको विघटन गरेर पनि त प्रयत्न त गरेको हो नि। त्यसकारण यस्तो ऊ चाहिँ नफैलाउनुहोस्, तपाईँहरू जतिको मान्छेले नफैलाउनु। जस्तो दोस्रो संविधान सभाको क्रममा पहिलो संविधान सभापछि माओवादी विघटन भयो, मोहन वैद्यको पार्टी सशक्त थियो होइन, एकदम सशक्त थियो। मोहन वैद्यको पार्टीले बहिष्कारको नारा ल्याएको थियो दोस्रो संविधान सभा। त्यति बेला चिनिया उपविदेश मन्त्री आइपिङ आउनुभयो, यो याद गर्नुभयो होला। आइपिङ आउनुभयो। आइपिङले मोहन वैद्यको टिमलाई कहाँ भेट्नुभयो भन्दा भोजनगृहमा भेट्नुभयो, हाम्रो भरत बस्नेतजीको भोजनगृहमा। दमननाथ ढुङ्गाना र पद्मरत्न तुलाधरले चलाएको युएनडिपीको सहयोगमा, युरोपियन चर्चको सहयोगमा चलाएको एनटिटिपी पिस थियो। तपाईँहरूलाई कतिको याद छ? अब आइपिङले वैद्यको टिमलाई त्यहाँ भेट्नुको कारण के थियो भन्दा तिम्रो हेड अफिस त माथि छ, एनटिटिपी पिस हो, माओवादको ब्यारमा हामीसँग खेल्ने कोसिस नगर भनेको थियो, भनेको कुरा थियो त्यो। कतिपय कुराहरू ठ्याक्कै सिधा बोलिँदैन क्या, कूटनीति रूपमा बुझ्नुपर्ने हुन्छ। त्यसले अहिलेको डिप स्टेट घेराबाट राजतन्त्र पुनः स्थापना सम्भव छैन। त्यसैले यो भारत चीन यहाँ राजा ल्याउन आइसक्यो, अब राजा चाहिँ आजै आउँदैछन् भोलि आउँदैछन् भनेर यो जुन खालको यो बजारमा फैलाइएको छ, यो आम नेपाली जनसमुदायहरू यो भ्रममा नपर्नु। र त्यसैले अर्को पनि भ्रममा के नपर्नुहोस् भने बहस गणतन्त्र र राजतन्त्रको होइन है, बहस गणतन्त्र र राजतन्त्रको होइन। बहस जसले हिजो दरबारभित्र दरबार हत्याकाण्ड गराए त्यो घेराबाट बाहिरको नेपाल एकीकरणको लिगेसीको व्यवस्थापन हो, होइन, व्यवस्थापन हो। त्यसैले यहाँ अब अहिले राजा आउँदैमा सबै समाधान हुने पनि होइन, होइन। त्यसकारण डिप स्टेट घेराबाट राजतन्त्र आउँदैन। यो विषयमा होइन आम जनसमुदायहरू के भन्दा क्लियर हुनु जरुरी छ। यो के हो भने अहिले यो हल्ला फैलाउने, यो हल्ला तपाईँको बजारमा ल्याउनुको कारण के हो भन्दा उही माओवादीलाई चलाएको छ एउटाले चला, अब के भन्दा माओको नाम जोडिएको छ, चिनले चलाएको छ भनिदिन्छन्। सामान्य मान्छेले त होला भन्नु पऱ्यो नि त, होइन। सामान्य मान्छेले त यो होला, यो के भन्दा अब चिनमा कम्युनिस्ट पार्टी छ, अब माओ सेतुङले क्रान्ति गरेको र सत्ता स्थापना गरेको देश, उसको सहयोगमा नेपालमा क्रान्ति भएको होला भनेर जनरल मान्छेले त त्यही बुझ्यो नि त। अब भारतको इन्टेलिजेन्स एजेन्सीले, युरोपियन चर्चले, होइन, दरबार हत्याकाण्ड गर्ने गिरोहले यो हिंसा चला होला भन्ने त कसले कल्पना गरेर, कल्पना थिएन नि। त्यसैले घटनाक्रमलाई हामीले यसरी बुझ्नुपर्छ र यस खालको भ्रमदेखि हामी चाहिँ के भन्दा क्लियर पनि हुनुपर्छ। र कम्तीमा पनि Jason Vaidya sir, P Kharel sir र डाक्टर साहब जस्ता व्यक्तित्वहरू यसरी अन्दाजीको भरमा तथ्यलाई नकेलाइकन तपाईँहरू नबोलिदिनुहोस्। तपाईँहरू के कुरामा क्लियर हुनुहोस् भने भू राजनीति मजाक होइन, होइन, भू राजनीति मजाक होइन। हेर्नुहोस्, किनभने बसर अल असदलाई त कमसेकम रुसले सुरक्षित अवतरण त गरायो नि, राजा वीरेन्द्रलाई त त्यो अवसर पनि दिइएन, होइन। त्यसले नेपालको त्यो घटना सामान्य घटना होइन। तपाईँहरूले दरबार हत्याकाण्डलाई दायाँ बायाँ जोडेर राजा राजा भनेर होइन भन्दैमा अथवा दलहरूको असफलतामा दरबारको डिप स्टेट घेराबाट राजतन्त्र आउन सक्दैन। यसमा क्लियर हुनुहोस्। दलको विकल्प दल नै हुन्छ। भोलि एमाले विघटन होला, माओवादी विघटन होला, ऊ भीमरावजी आउनुभएको छ, उहाँले नयाँ दल ल्याउनु होला, ऊ अर्को दल आयो रवि लामिछाने, त्यो विघटन होला, अर्को आउला, दलको विकल्प दल नै हुन्छ। तर दलको असफलताको जगमा डिप स्टेट घेराबाट राजतन्त्र पुनः स्थापना हुँदैन। यो कुरामा तपाईँहरू कन्फ्युज नहुनु होला। धन्यवाद।